मैले आफैले आफैलाई बडो तपाईँसँग आज मेरो जीवनकै अनौठो इन्टरभ्यू भइरहेको मलाई अनुभूति भएको छ। आत्मसमीक्षा भन्छ त्यसलाई, सेल्फ रियलाइजेसन। एउटा नेपालीको छोरो संयुक्त राष्ट्रसङ्घको महासचिव हुन सक्छ, त्यो योग्यता त मसँग पुग्यो। एकछिनको लागि हाइपोथेटिकल कुरो गरेको, म त्यो पद डिजर्भ होस् भन्ने चाहन्छु मेरो जिन्दगीमा। म यस्तो कृति लेख्न चाहन्छु जसको कारण मलाई नोबल पुरस्कारको लागि योग्य सम्झियोस्। म यस्तो काम गर्न चाहन्छु जसको कारण मलाई नोबल शान्ति पुरस्कार प्राप्त होस्। आलोचना झिर होइन जसले तपाईँलाई रोपेर घाउ बनाओस्, प्रशंसा खिर होइन जो खाएर अगाइयोस्। त्यसैले आलोचकलाई एक हिसाबले भन्नुपर्दा स्वच्छ आलोचना यदि ऊ गर्छ भने उसलाई धुत्कार्नुपर्ने आवश्यकता छैन। जस्तो कि हिजो कश्मीरमा अट्याक गर्ने आतङ्ककारीहरूलाई म के फुल जस्तै सम्बोधन गर्न सक्छु, जहाँ उनीहरूले निहत्था मान्छेहरूलाई गोली हानी हानी निर्ममताका साथ हत्या गरेका छन्। तिन कुनै हत्याकाण्डमा संलग्न अपराधीहरूलाई म फुलका गुच्छा वर्षाउन सक्दिनँ। देशमा जबसम्म हामीले विधिको शासन स्थापित गर्न सक्दैनौँ, लोकतन्त्रलाई नेतातन्त्रबाट मुक्त गरेर वास्तविक लोकतन्त्र बनाउन सक्दैनौँ। अहिलेको लोकतन्त्र जहाँ आदिवासी जनजाति, दलित, महिला, सीमान्तकृत अल्पसंख्यकको लागि पनि अधिकार स्थापित गरिएको छ, तर यो लोकतन्त्रले समाजवादको प्रत्याभूति गर्न सकेको छैन। यो जनगुनासो व्यापक छ र भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, व्यथितिको अन्त्य गर्नुपर्छ, अनियमितता समाप्त गर्नुपर्छ भनिरहँदा यसको विकल्प हामी पछाडि फर्किन सक्दैनौँ, ब्याकल्यान्डमा हामी जान सक्दैनौँ भन्ने स्पष्ट मान्यता राख्दै अब परिवर्तनको निम्ति हामी तयार हुनुको मतलब भनेको जनतालाई गाँसबास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। तर देशले खोजेको निकास मण्डलीय तन्त्र होइन, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो भन्ने नै हो। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा आवाज बुलन्द गर्दा तपाईँले कुनै सजाय नै भोग्नुपर्छ भने पनि तयार रहनुपर्छ। मेरो एउटा हमेसा विशेषता के रह्यो भने म अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ, लोकप्रिय झुटको पछाडि दौडिनु हुँदैन भन्ने मान्छे हो। वास्तवमा म हिंसात्मक प्रवृत्तिको मान्छे होइन, म बुद्धवादी हो, शान्तिप्रिय हो। तर समाजमा सबै एकै खालका मान्छे छैनन्। त्यसैले मैले एउटा उखान प्रयोग गर्ने गर्छु, कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड बुद्धि। टाउको अनुसार बुद्धि हुन्छ, कुण्ड अनुसार पानी हुन्छ। र म फेरि पनि भन्छु कि $3 ट्रिलियन वार र the price of इनइक्वालिटीका लेखक जोसेफ स्टिग्लिजले भन्नुभएको छ, सत्य र इमान्दारिताको बाटो भलै अत्यन्तै कष्टप्रद हुन्छ, तर त्यसको गन्तव्य सुनिश्चित हुन्छ।
तपाईँको बोली छ नि, विभिन्न विषयमा समसामयिक होस्, राजनीतिक होस्, राष्ट्रियताको कुरा होस्, यो अहिलेको व्यवस्थाको लोकतन्त्रको कुरा होस्, एकदमै कहिले तपाईँका वचनहरू हथौडा जस्ता हुन्छन्, एकदमै कहिले चाहिँ फुल जस्ता हुन्छन्। यो कुन स्थितिमा कुन शब्द तपाईँ प्रयोग गर्नुहुन्छ?
तपाईँले एकदमै सुन्दर प्रश्न गर्नुभयो। वास्तवमा आवश्यकता अनुसार अभिव्यक्ति दिनुपर्छ। जनताका कट्टर दुश्मन, बाप बैरीहरू, मानवताका दुश्मन, जस्तो कि हिजो कश्मीरमा अट्याक गर्ने आतङ्ककारीहरूलाई म के फुल जस्तै सम्बोधन गर्न सक्छु, जहाँ उनीहरूले निहत्था मान्छेहरूलाई गोली हानी हानी निर्ममताका साथ हत्या गरेका छन्। तिन कुनै हत्याकाण्डमा संलग्न अपराधीहरूलाई म फुलका गुच्छा वर्षाउन सक्दिनँ। अनि मैले जस्तै गरिब दुखी रोगी असहायलाई मद्दत गरिरहेको छ, म जस्तै उसलाई मैले सम्मानका पुष्पगुच्छा वर्षाउनुपर्छ। वास्तवमा विगत कैयौँ वर्षदेखि, झन्डै 10 वर्षभन्दा लामो समयदेखि मैले सोसियल मिडियामा आफ्ना अभिव्यक्तिहरू राख्दै आएको छु र मेरो प्रष्ट मान्यता के भने देशमा जबसम्म हामीले विधिको शासन स्थापित गर्न सक्दैनौँ, लोकतन्त्रलाई नेतातन्त्रबाट मुक्त गरेर वास्तविक लोकतन्त्र बनाउन सक्दैनौँ। अहिलेको लोकतन्त्र जहाँ आदिवासी जनजाति, दलित, महिला, सीमान्तकृत अल्पसंख्यकको लागि पनि अधिकार स्थापित गरिएको छ, तर यो लोकतन्त्रले समाजवादको प्रत्याभूति गर्न सकेको छैन। यो जनगुनासो व्यापक छ र भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, व्यथितिको अन्त्य गर्नुपर्छ, अनियमितता समाप्त गर्नुपर्छ भनिरहँदा यसको विकल्प हामी पछाडि फर्किन सक्दैनौँ, ब्याकल्यान्डमा हामी जान सक्दैनौँ भन्ने स्पष्ट मान्यता राख्दै अब परिवर्तनको निम्ति हामी तयार हुनुको मतलब भनेको जनतालाई गाँसबास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। तर देशले खोजेको निकास मण्डलीय तन्त्र होइन, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो भन्ने नै हो। त्यही सिलसिलामा आज यहाँ मानव समुद्र ओरियो भ्रिकुटी मण्डपमा, जहाँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि एड्रेस गर्नुहुने प्रोग्राम छ, सायद अहिले गर्दै हुनुहुन्छ।
र युवाहरूको एउटै मत के छ भने हामीलाई यो व्यवस्थामा कैयौँ असन्तुष्टि छन्, तर यो व्यवस्था मोडिफाई गरेर सुधार्न लानुपर्छ, पछाडि हट्नु हुँदैन भन्ने नै युवाको मूल धारको आवाज हो।
तपाईँ साँचो बोल्दाखेरि कहिले जस पनि पाउनु भएको छ, कहिलेकाहीँ ट्रोल बन्नु भएको छ, तर मेरो प्रश्न कहाँनिर हो भने साँचो बोल्ने अपराधी नै हुनुहुन्थ्यो हो भने, साँचो बोल्दाखेरि अपराध हुन्छ, साँचो बोल्दा जेल जानु पर्यो भने तपाईँ कुन जेल जान तयार हुनुहुन्छ?
होइन, म त गइसकेको छु, म हिरासत गइसकेको छु। अब मैले शरीरभरि चोटै चोट पाएको छु। मैले अलोकप्रिय सत्यको प्रवक्ता बन्दा पाएको चोटी छर्लङ्ग तपाईँले यहाँ निधारमै देख्न सक्नुहुन्छ। अस्ति भर्खरै मरेरै बाँच्या हो, या पछाडि पनि गहिरो चोट छ। जिउभरि 15 ठाउँमा प्रहार गरिएको छ, कैयौँ टाँका लागेको छ। म द्वन्द्वकालदेखि अहिलेसम्म दर्जनौँचोटि हिरासत परिसकेको छु। एउटा कुरो म तपाईँलाई के भन्छु भने सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा आवाज बुलन्द गर्दा तपाईँले कुनै सजाय नै भोग्नुपर्छ भने पनि तयार रहनुपर्छ। मेरो एउटा हमेसा विशेषता के रह्यो भने म अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ, लोकप्रिय झुटको पछाडि दौडिनु हुँदैन भन्ने मान्छे हो। अब हेर्नुहोस्, जनताका कट्टर बाप बैरी दुश्मनलाई मेरो कहिलेकाहीँको अभिव्यक्ति उनीहरूलाई गोली नै गोली जस्तो भएर बिच्दो रहेछ। उनीहरू मसँग आग बबला हुन्छन् अनि बदलाको निम्ति प्रतीक्षा गरिरहेका हुँदा रहेछन्। मैले यति भनौँ कि वास्तवमा म हिंसात्मक प्रवृत्तिको मान्छे होइन, म बुद्धवादी हो, शान्तिप्रिय हो। तर समाजमा सबै एकै खालका मान्छे छैनन्। त्यसैले मैले एउटा उखान प्रयोग गर्ने गर्छु, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। टाउको अनुसार बुद्धि हुन्छ, कुण्ड अनुसार पानी हुन्छ। र म फेरि पनि भन्छु कि $3 ट्रिलियन वार र the price of इनइक्वालिटीका लेखक जोसेफ स्टिग्लिजले भन्नुभएको छ, सत्य र इमान्दारिताको बाटो भलै अत्यन्तै कष्टप्रद हुन्छ, तर त्यसको गन्तव्य सुनिश्चित हुन्छ। म फास्ट ट्र्याकबाट झुटो मार्ग अपनाएर झुटको सहारा लिएर प्रगति गर्न चाहन्न। मैले झुटको सहारा लिएको हुन्थेँ भने अहिले मलाई तपाईँले सांसदको रूपमा देख्न सक्नुहुन्थ्यो, मन्त्रीको रूपमा देख्न सक्नुहुन्थ्यो होला। यसको मतलब सबै झुट मान्छेहरू सांसद मन्त्री भयो भनेको होइन। कतिपय फटिचर मान्छेहरूले सोसियल मिडियाको दुरुपयोग गरेर त्यो ठाउँमा पुगेका छन्, तर ती 4 दिनका चाँदनी हुन्, झिलिक्क देखिन्छन्, मिलिक्क हराउँछन्। म चाहिँ लङ रेसको घोडा जस्तो भएर निरन्तर प्रगति गर्दै जनताको निम्ति काम गरेर, तपाईँलाई थाहा छ कुनै पनि यो देशको सांसद वा मन्त्रीले आफ्नो घाँसै काटेर आफ्नो सारा सम्पत्ति खर्च गरेर गरिब दुखी रोगी असहायलाई मद्दत गरेको छैन। अस्ति ताका मेरो ट्रोल बनाएर एउटा फोटो राख्ने पहिलो खबरको भाइ हुनुहुन्थ्यो, उहाँले पछि कुरा बुझ्नु भएछ, उहाँको आँखामा आँसु आएछ। उहाँले मेरा केही भिडियोहरू टिकटकमा वा फेसबुकमा हेर्नु भएछ, जहाँ मैले मृगौला पीडित, क्यान्सर पीडित, रोगी दुखी गरी असहायलाई आफ्नो जग्गै बेचेर लाखौँ लाख सहयोग गरेको दृश्य हेरेपछि दाइ I am so sorry, तपाईँ मोस्ट मिसअन्डरस्टुड पर्सनको रूपमा मैले पाएँ, तपाईँलाई बुझ्न मलाई मुस्किल पर्यो। म त सोसियल मिडियाको बहकाउमा आएँ, तपाईँ जस्तो भगवान् तुल्य मान्छेलाई मैले अपमान गरेछु, सरी भन्नुभयो। मैले भने भाइ नो प्रब्लम, तपाईँले जे बुझ्नुभयो त्यसरी हेर्नुभयो। अब यहाँ के छ भने शैतान जस्ता मान्छेलाई डेन्टिङ पेन्टिङ गरेर महामानव बनाउने कोसिस हुन्छ, तर यहाँ देवता जस्तो मान्छेलाई पनि एकदमै राक्षसीकरण गरिन्छ। त्यसको शिकार म पनि भएको छु। तर मान्छेले बिस्तारै बुझ्दैछन्, बुझ्दै जान्छन्।
तपाईँ आवाज पनि एकदमै बोल्ड छ, शब्द चयन पनि एकदमै राम्रो हुन्छ, तपाईँ एकदमै खुलेर बोलेर कसैको पक्षमा आवाज उठाउनुपर्छ, उठाउनुहुन्छ पनि। अहिलेसम्म चुपचाप मौन भएर चाहिँ कसैको लागि कसैको पक्षमा उभिनु भएको छ कि छैन?
धेरैचोटि। अब म मूलत अलि शान्त प्रकृतिकै मान्छे हुँ, मलाई भिडभाड त्यति मन पर्दैन। इनफ्याक्ट अब फेरि भिडमा आउनुभयो तपाईँ भन्नुहोला, मलाई यो हल्ला खल्ला कोलाहल यो एकदम बवन्डर गरेका कुराहरू मन पर्दैन। म शान्तिप्रिय मान्छे हुँ, तर कहिलेकाहीँ शान्तिप्रिय हुँदाहुँदै क्रान्तिकारी बनिदिनुपर्छ। समाजमा जब विकृति बढ्छ, विसङ्गति बढ्छ, कानुनको शरणमा पुगेर पनि उनीहरूले न्याय पाइरहेका हुँदैनन्, उनीहरूको आवाज सुनवाई हुँदैन, न्यायको मन्दिर रूपी अदालतमा पुग्न उनीहरूको पहुँच हुँदैन, प्रहरी प्रशासनको ढोका ढकढकाउन उनीहरूको हिम्मत र हैसियत पुग्दैन। त्यस्तो बेलामा उनीहरूले मलाई खोजिरहेका हुन्छन्। तपाईँलाई म भन्छु, मैले वास्तवमा त्यस्ता गरिब दुखी रोगी असहाय निमुखा न्याय नपाएका धेरै मान्छेलाई न्याय दिलाउनको निम्ति आवाज बुलन्द गरेको छु र यही आवाजको कारण कुटाइ पनि खाएको छु, मिठाई पनि खाएको छु। र एक हिसाबले भन्नुपर्दा आफै त महादेव उत्तानो टाङ कसले देला बरको स्थितिमा हामी अधिकांश छौँ, किनभने हामी आफैलाई पनि सस्टेन हुनुपर्ने आवश्यकता छ। म तपाईँलाई हेर्छु कति मेहनत गर्नुहुन्छ, दुःख गर्नुहुन्छ। विगत एक दशकदेखि नै झन्डै तपाईँ मिडियाको सेक्टरमा काम गरिरहनु भएको छ। तर यहाँ टप्पर टु यहाँ लाल बुजक्कड 3 र 13 को कन्टेन्ट क्रिएट गर्नेहरू रातारात भाइरल हुन्छन्, पैसा कमाउँछन्। तर त्यसरी कमाउनु हुँदैन। त्यसरी रातारात भाइरल हुने वा मान्छे हिरो बन्ने कुराले भोलि उसलाई जिरो बनाइदिन्छ, किनभने नक्कली कुराहरू धेरै टिक्दैन। कागले मयुरको प्वाख लगाउँदैमा ऊ असली मयुर हुँदैन। एक दिन जब प्वाख खस्छ नि त्यसपछि असली अवतारमा आउँछ भने जस्तै मलाई नक्कली इमेज बनाउनु छैन। मसँग हिजो सोसियल मिडियामा जोडिएर इन्टरभ्यू दिन पाउँदा धन्य ठान्नेहरू आज संसदसम्म पुगेका छन्, तर तिनीहरू भोलि त्यही जमिनमा पछारिनेछन् जुन जमिन उनीहरूको औकात हो। मलाई त्यस्तो लाग्छ।
तपाईँ अध्ययनशील हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, PhD holder हुनुहुन्छ, एकदमै शान्त तरिकाले आफ्नो ज्ञानको कुराहरू मात्रै राखेर पनि बस्न सक्नुहुन्थ्यो। तर तपाईँ अहिले पछिल्लो समय चाहिँ एकदमै सोसियल मिडियाहरूको प्रयोग गर्नुहुन्छ। यो चाहिँ समयसँग बहनु भएको हो कि होइन, अब जसले जे भने पनि म यहीँ ठिक छु भन्ने हो?
अब यसलाई भनिन्छ डक्ट्रिन अफ नेसेसिटी। एउटा समय थियो नेपालमा अति शान्त तरिकाले बोल्दा पनि आवाज सुनिन्थ्यो, तर मान्छेको आदत बिगारिएको छ। पहिला अखबारबाट सूचना मान्छेले लिन्थे, अखबारमा सत्य न्युजहरू पनि आउँथे, कतिपय असत्य पनि आउँथे। अब अहिले कोलाहल छ, सोसियल मिडियाको मसरुमिङ भएको छ। तपाईँलाई म भन्छु, मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले भने जस्तै अहिले समाचारको बाढी आएको छ, न्युज म्यानुफ्याक्चरिङ हुन्छ। नोम चोम्स्कीले त्यत्तिकै भनेको छैन कि वास्तवमा अहिले समाचार निर्माण गरिन्छ। तपाईँ जस्तो इमान्दार पत्रकार कति होला नि यहाँ? हो, मैले तपाईँले परिकल्पना गरेको समाज भनेको सभ्य समाज हो। त्यो सभ्य समाज जहाँ बिस्तारै बोले पनि हुन्छ, जहाँ तपाईँले आफ्ना अभिव्यक्तिहरूलाई अलि उत्तौलो तरिकाले पेस नगरे पनि हुन्छ। म पनि शान्त बस्न चाहन्छु, शान्तै छु। मलाई त तपाईँसँग यति बोलेको त मेरो के हो भने यो मेरो स्वभावै हो। जस्तो सूर्यबहादुर थापा पनि इन्टरभ्यू दिँदा लाउड हुन्थे नि, त्यो उनी लाउड नै थिए, त्यसकारण लाउड भएको। कति मान्छेलाई यसले चर्किएर बोल्यो भन्ने लाग्छ, मेरो शैली नै यही हो, माफ गर्नुहोला। र म तपाईँलाई के भन्छु भने तैपनि मेरो मन एकदम पवित्र गङ्गा जस्तै निष्कलङ्क निष्पाप छ। मैले देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्नुपर्छ भन्ने मान्यतालाई हमेसा सिरोपर गरेको छु। मै मान्छेहरू गरिब दुखी रोगी असहायलाई मद्दत गर्नुपर्छ भन्ने नै मेरो मान्यता हो।
तपाईँलाई नजिकबाट नचिनेकाहरू तर तपाईँको आवाज सुनेकाहरू यस्ता समूहहरू पनि छन् जो उनीहरू भन्छन् पुण्य गौतम जस्तो बोल्दै गइयो भने अबको एक दशकपछि देश कहाँ पुग्छ भन्छन् नि।
त्यो नबुझेर हो, त्यो बुझ्ने मान्छेहरू स्वतः कन्भिन्स भइसकेका छन्। तपाईँलाई म भन्छु, आजसम्म मैले यति धेरै हजारौँ इन्टरभ्यू दिएँ, काहीँ तपाईँले एक शब्द अश्लील फेला पार्नुहुन्न। मैले भनिहालेँ, म विरुद्ध भयङ्कर देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको घेराबन्दी छ। मलाई उनीहरूले फ्युचर लिडरको इमेजमा देखेका छन्। उनीहरूले सोचेका छन् कि यो 24 क्यारेटको देशभक्त छ, त्यसकारण यसलाई बदनाम गर्नुपर्छ भन्ने उनीहरूलाई लागिरहेको हुनाले उनीहरूले सुनियोजित रूपमा ममाथि हमला गरेका हुन्। उनीहरूले शाब्दिक हमला गरेर पुगेन, मिडियामा ट्रोलको शिकार बनाएर पुगेन। तर अहिले बिस्तारै सोसाइटी फेरि प्युरिफिकेसन गर्दै नयाँ नयाँ कुराहरू खोज्दै जाने क्रममा ओहो हिजो हामीले गलत बुझेछौँ, पुण्य गौतम त्यस्तो होइन, वेल एजुकेटेड मान्छे रहेछ, इमान्दार रहेछ। आज तपाईँ भन्नु न, म वास्तवमा भन्ने हो भने सोसियल मिडियामा अन्यायमा परेको मान्छे हो। मेरा भिडियोहरू साक्षी छन्। त्यही पैसा 5000 रुपियाँ यदि उनी गर्दैनन्। ज्ञानबहादुर शाही र ज्ञानेन्द्र शाहीले सहयोग गर्यो भने उनीहरूलाई महामानव बनाउँछन्। तर मैले आफ्नो जग्गै बेचेर 30 लाख रुपियाँ सहयोग गरेको छु दुखी रोगी गरिब असहायलाई, जुन सोसियल मिडियामा मेरै टिकटकमा तपाईँ हेर्न सक्नुहुन्छ होइन, पुण्यराज गौतम भन्ने टिकटक आइडी छ, मेरो फेसबुक छ, अथवा कति युट्युबहरूमा छ, त्यो भिडियो नै काटेर राखेको छु। कति ठाउँमा क्यामेराले नखिचिकन पनि गोप्य दान गरियो, तर म माथि अन्याय गरिएको छ। म अहिले यो अन्याय सहन्छु, केही छैन, कोही बात छैन। तर यस्तो समय आउँछ जतिखेर रङ्गिन कुवामा डुबेको स्यालले हुइया लगाउनेछ र वास्तविक मान्छेको वास्तविक मूल्याङ्कन हुनेछ। यो कलियुग हो, या फट्याइ गर्ने, धुर्त्याइ गर्ने, मान्छेलाई भ्रम पार्नेहरू क्षणिक क्षणिक रूपमा हिरो हुन्छन्, तर तत्कालै जिरो हुन्छन्। हामी जस्ता मान्छेले धेरै अग्नि परीक्षा दिनुपर्छ, सच्चाइ सामने आउँछ र उनीहरूले बुझेका छैनन्, तथ्य बुझेका छैनन्, हाउडे पाराले हिँडेका छन्। मैले समाज विरोधी अभिव्यक्ति कहिले दिएँ? कहिले पनि दिएको छैन। न मैले दुर्गा प्रसाईले जस्तो सडकमा आएर तमासा गरेको छु, न मैले ज्ञानबहादुर शाही वा ज्ञानेन्द्र शाही जस्तो भए नभएका कुरा गरेर नचाहिँदो ढङ्गले वातावरणलाई बिथोलेको छु। तपाईँलाई म भन्छु, फेरि पनि भन्छु, मैले त मेरा एकाडेमिक क्वालिफिकेसनका सारा डकुमेन्टहरू युट्युबमा राखिदिएको छु। तर राजाभन्दा चर्का अर्का राजावादी दिल्लीराम खनालले यिनी ज्ञानेन्द्र शाही वा ज्ञानबहादुर शाहीलाई तपाईँले +2 र एसएलसी गर्नुभएको हो भने डकुमेन्ट राखिदिनुहोस्, देखाउनुहोस् भन्दा उनले देखाउन सकेका छैनन्। त्यसैले मैले राजेन्द्र लिङ्गदेनले जस्तो बिना कुनै आम्दानीको स्रोत विशाल बङ्गला पनि बनाएको छैन, होइन। मैले घर छ मेरो, तर मेरो पारदर्शी छ। मैले गाउँमा बेचेँ, पछि टिकटकले अलिकति योगदान गऱ्यो, तला थपेँ र म हुने खाने वर्गकै मान्छे हुँ, मेरो क्षमता छ, योग्यता छ। तर पनि गगन थापाले कहिले गरिब दुखी रोगी असहायलाई हजारौँ सहयोग गरेको तपाईँले देख्नु भएको छ? छैन। यो पुण्य गौतम जो अहिले न फिलहाल मन्त्री हो न सांसद हो केही हो, तर पनि मैले जनताको लागि देशको लागि धेरै ठुलो योगदान त गरिरहेको छु।
तपाईँ उन्नत लोकतन्त्रको पक्षमा हुनुहुन्छ। हाम्रा राजनीतिक दल यी हुन्, हाम्रा नेताहरू पनि यी हुन् र अहिलेको व्यवस्थामा हामी छौँ। यहाँ धेरै अभाव, बेरोजगारी, तनाव र धेरै समस्याहरू पनि छन् र एउटा राम्रो पाटो पनि छ। अब यदि पुण्य गौतम सुपर हिरो हुनुभयो भने तपाईँ नेताहरूको पोल खोल्नुहुन्छ कि जनता बचाउनुहुन्छ?
होइन, अब जनता बचाउने कुरा पनि आफ्नो ठाउँमा छँदैछ। जनताको रक्षा र देशको विकास हाम्रो गुरुत्तर दायित्व हो। त्यसको साथसाथमा वास्तवमा तपाईँले भने जस्तै कुरा भविष्यमा भयो, हाइपोथेटिकल कुरा गरौँ, भ्रष्ट, कामचोर, लाचार, देशलाई बर्बाद पार्ने जुनसुकै प्रवृत्तिलाई म नाङ्गे झार बनाउने छु, उनीहरूको भण्डाफोर गर्नेछु, उनीहरूलाई उनीहरूको कुकर्म अनुसारको सजाय दिलाउने छु। त्यस्ता भ्रष्टतम व्यक्ति, ती नेता मात्रै छैनन्, विभिन्न तह र तब्कामा रहेका छन्, तिनीहरूलाई आवश्यक सजाय दिलाउने कुरा पनि हुन्छ। प्लस म तपाईँलाई विश्वास दिलाउँछु कि यदि मैले त्यो खालको शक्ति गेन गरेँ भगवानको कृपाले भने म देशलाई विकसित, समृद्ध र उन्नत बनाउनेछु।
कालीमाटी बजारमा टमाटर र नेपालका नेताहरू बिक्रीमा राखियो भने कुन बढी चिल्लो देखिएला?
तपाईँको एकदम साहित्यिक भावना आयो। कालीमाटी बजारमा अहिले हाइब्रिड टमाटर पनि आउँछ, राम्रै मात्रै आउँदैन। नेताहरूको पनि हाइब्रिड व्यक्तित्व बनेको म देख्छु। त्यसैले तपाईँलाई म भन्छु कि हामीले नेताहरूको यो जुन ढङ्गको एउटा व्यक्तित्व कृतित्व छ त्यसमा रासटास हुनुको कारण खोज्नुपर्छ। पहिला नेता भन्ने बित्तिकै यो समाजको अगुवा हो, वा हो, यसले त हामीलाई भरोसा दिलाएको छ, यसले समाजलाई विकसित गर्छ भन्ने एउटा भावना थियो। अब अहिले नेता भन्न साथ मान्छे झस्किन्छन्, ए नेता त्यो, ए त्यो त यस्तो हो नि भनेर उसलाई एउटा गलत प्रवृत्तिका हिसाबले हेर्छन्। यो इमेज बदल्नको लागि हामीले काफी मेहनत गर्नुपर्छ। एउटा नेता देश सङ्कटमा पर्दा उठ्छ कि फड्कार छाला, जता जाला उतै खाला, भोक नभकारी पिर न सुर्ता टाइपले देशको समृद्धि र विकासको निम्ति खटिनुपर्छ। तर यहाँ त्यस्तो भइरहेको छैन र हामीले हाम्रो नेताहरूको इमेजलाई लोकतान्त्रिक बनाउनुपर्छ। जस्तो I have a dream भन्ने मार्टिन लुथर किङले अमेरिकाको लागि जे योगदान गर्न सके बोलेर गरे, उनको उत्तराधिकारीको रूपमा आएको बाराक ओबामाले कति गर्न सक्थे त? हाम्रो देशमा पनि बीपी कोइराला, पुष्पलाल, मदन भण्डारी जस्ता महान नेताहरू जन्मिनु हो। उहाँहरूको विरासत धान्नको निम्ति हामी तयार भएर अगाडि आयौँ त उहाँ समस्यै समस्याको उरुङमा हामी उभिएका छौँ भन्ने कुरो महत्त्वपूर्ण हो। तपाईँले सुन्दर प्रश्न राख्नुभयो, त्यसको लागि आभारी छु।
यो पछिल्लो समय तपाईँको एक्टिभिटीलाई हेरेर एउटा प्रश्न सोध्दैछु, यदि तपाईँ एक हप्ता या केही दिनसम्म पुरै अफलाइन, सामाजिक सञ्जालबाट बाहिर, फोनमा कन्ट्याक्टविहीन र एकदमै आनन्दले घरमा बस्नुहुन्छ भने त्यो तपाईँको स्वभाव कस्तो हुन्छ होला?
होइन, मैले धेरैचोटि हिरासतमा त्यस्तै जीवन व्यतीत गरिसकेको छु। म गाउँ जाँदा त्यसै गरी बस्छु होइन, म गाउँमा पनि जान्छु। तपाईँले केही समय यता मलाई सोसियल मिडियामा त्यति खोजेर पनि भेटाउनुहुन्न। म शान्तै बसेको छु, पहिला पनि शान्तै बसेको हो। म त्यस्तो कोलाहल मन पराउने मान्छे होइन। तपाईँले केही हाइपोथेटिकल कल्पना गर्नु, मलाई त्यो जीवन झन् सुखद हुनेछ। म त्यो भिडभाड कोलाहल, त्यो एकदम पेलपाल झेलझाल ठेलठालको जिन्दगीभन्दा शान्त परेवाहरू उडिरहेको स्निग्ध आकाशमा हावामा कावा खाइरहेका पङ्क्षीहरू हेरेर मन्त्रमुग्ध हुन म रुचाउँछु। ब्याक टु नेचर भन्ने जिन्जाक रुसोको मान्यतालाई आत्मसात गर्छु र देशको विकासको निम्ति म समर्पित हुन्छु। तर मेरो आवश्यकता वा बाध्यताले मलाई शान्त भएर बस्न दिएको छैन, किनभने देशमा दुःख छ, दर्द छ, पीडा छ, गरिबी छ, भोग छ, रोग छ, अभाव छ। न्यायबाट वञ्चित भएका निमुखा भुइँ मान्छेहरूको आवाजलाई एड्रेस गरिदिने हामी जस्तो मान्छेको खोजी छ। त्यही भएर म बाध्यताले हिँडेको छु। मलाई पनि आरामले काजु खाएर घरको बङ्गलामा के अरे कौसीमा बसेर वाओ भनेर चारैतिर इन्भाइरोमेन्ट हेरेर रमाउन मन छ, तर त्यो गर्न म सक्दिनँ।
तपाईँको यो सामाजिक सञ्जालमा टिप्पणी गर्नुहुन्छ, धेरै कुरा अघि पनि प्रश्नमा मैले पनि भने, कहिले जस पनि पाउनु भएको छ, कहिले ट्रोल पनि बन्नु भएको छ। आफैलाई चाहिँ मनमा अहिलेसम्म मैले बढी बोलिरहेको छु, म बोलेछु भन्ने चाहिँ मनमा कहिले आयो कि आएन जीवनमा?
छैन त्यस्तो, मलाई त्यस्तो कहिले पनि भएन, किनभने मैले प्राय फिल्टर गरेरै बोल्छु। कहिलेकाहीँ चाहिँ के हुन्छ भने सोसियल मिडियाका भाइ बहिनीहरू जसको चिसो चुलो बलोस्, उनीहरूलाई उनीहरूको केटाकेटीको बोर्डिङ फिस भरियोस्, उनीहरूलाई समस्या नहोस्, उनीहरूको भिडियो चलोस् भनेर अलिकति मसला घोलघाल गरियो होला कहिलेकाहीँ, त्यो बेग्लै कुरा हो, त्यस्तो सन्दर्भ थियो होला, तर अब त्यो हुने छैन। म यति भन्छु कि मैले बोलेको आधारमा कसैलाई कुनै पीडा भएको छैन, कसैको घाउ दुखेको छैन, बरु उनीहरूको घाउमा मलम लागेको छ, उनीहरूले न्याय पाएका छन्। र कतिपय कुरा के हुन्छ भने तपाईँले उच्च आवाजमा नबोलिकन न्याय पनि प्राप्त हुँदैन।
तपाईँको आलोचकहरूलाई तपाईँले उपहारै दिनु पर्यो भने के चाहिँ दिनुहुन्छ?
यस्तो म त हेर्नुहोस्, मैले त्यो सदन श्रेष्ठको लास्ट क्वेसनमा पनि यो भन्दै थिएँ र उत्सवको चेलपेलमा पनि भनेको थिएँ, आलोचना झिर होइन जसले तपाईँलाई रोपेर घाउ बनाओस्, प्रशंसा खिर होइन जो खाएर अगाइयोस्। त्यसैले आलोचकलाई एक हिसाबले भन्नुपर्दा स्वच्छ आलोचना यदि ऊ गर्छ भने उसलाई धुत्कार्नुपर्ने आवश्यकता छैन। आलोचकलाई आलोचक र आलोचनालाई आलोचना छ र खाएर पचाइदिने क्षमता ममा छ। म यति भन्छु कि तपाईँहरूले मैले नदेखेका कमजोरीहरू यदि औँल्याइदिनु भयो भने म धन्य हुनेछु। तर भए नभएका कुरा जस्तो मलाई आरोप लगाउँछन्, यो चस्मा मैले बाध्यताले लगाएको, मेरो यो नयनलाई अर्धमुद्रित नयन भन्छ क्या, यो एकदमै स्टडी गरेको हुनाले अहिले रसिलो छ। म यो चस्मा फ्यासनको लागि लगाउँदिनँ, सोखको लागि लगाउँदिनँ। अब आँखा हेरेर अनावश्यक टिक्का टिप्पणी गर्छन्। मलाई कतिपय यस्ता मान्छे जो रक्सी खाएरै सुझाव दिने गर्छन्, रक्सी खान्छन्, टन्न फोन गर्छन्, तपाईँ रक्सी खानु भएन भन्छन्, जबकि मैले कहिले पनि जीवनमा जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खाइनँ। उनीहरू आफै पिएर मलाई त्यसो भन्छन् क्या। त्यस्तो डबल स्ट्यान्डर्ड भएका ढोङ्गी पाखण्डी मान्छेको अभाव छैन। म यति भन्छु, वास्तवमा भगवानको कृपाले जनता रूपी भगवानले यदि आशीर्वाद दिएर भोलि मलाई उचित ठाउँमा पुर्याउनु भयो भने मैले त भनेको छु, मैले सारा आफ्नो तलब भत्ता राज्य गरिब दुखी रोगी असहायलाई बाँड्नेछु, उनीहरूलाई दान गर्नेछु। मेरो यो कमिटमेन्ट हो।
तपाईँ आफै प्रश्न पनि गर्न सक्ने मान्छे हो, आफै उत्तर पनि दिन सक्ने मान्छे हो। अब पुण्य गौतम नै प्रश्नकर्ता र पुण्य गौतम नै उत्तर दिने मान्छे हुनुभयो भने आफैले आफैलाई गर्ने पहिलो प्रश्न के हुनेछ?
मैले आफैले आफैलाई बडो तपाईँसँग आज मेरो जीवनकै अनौठो इन्टरभ्यू भइरहेको मलाई अनुभूति भएको छ। आत्मसमीक्षा भन्छ त्यसलाई, सेल्फ रियलाइजेसन, सेल्फ कन्फेसन्स। म आफैले भन्ने छु, ए पुण्य गौतम, तपाईँको लक्ष्य एउटा छ, तपाईँ काशी जानुपर्ने कुत्तीको बाटो त हिँडिरहनु भएको छैन। लक्ष्य र बाटोलाई नभुल्नुहोस् है भनेर मैले भन्छु। किनभने मेरो जीवनको दृढ सङ्कल्प यही हो कि राजनीति मार्फत देशको मुहार फेरौँ। तपाईँलाई मैले स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा आफैलाई राखेर पुरानो बाल्यकालीन समयमा फ्ल्यासब्याकमा पुऱ्याउँछु। म विद्यार्थी कालमा होनहार जेहेन्दार विद्यार्थी थिएँ। मेरो त्यतिखेरको idol role model doctor Baburam Bhattarai हुनुहुन्थ्यो। म एसएलसीमा बोर्ड टप्पर हुने सपना देख्थेँ कुनै समय, तर म त्यो जिल्लामा पढ्थेँ जहाँबाट बोर्ड टप्पर हुने कुरा सपनामा पनि सोच्न सकिँदैन थियो। तर पनि मैले उत्कृष्ट अङ्कका साथ मैले स्कुल जीवन पार गरेँ। सम्भवतः काठमाडौँको बुढा नीलकण्ठ अथवा सिद्धार्थ वनस्थली त्यतिखेर कहलिएका स्कुलहरूमा पढेको भए म पनि बोर्ड फर्स्ट हुन्थेँ कि बोर्ड सेकेन्ड हुन्थेँ कि होइन। त्यो सपना मेरो पोस्टपोन भयो, स्थगित भयो, तुइयो। पछि मैले वास्तवमा साइन्स पढेर डक्टर हुन सक्थेँ, इन्जिनियर हुन सक्थेँ, तर म त्यता गइनँ। मलाई एउटै I am the appropriate person for politics, म राजनीतिको लागि उपयुक्त छु। म आफ्नो कुण्डली आफै पनि हेर्छु, ग्रह दशा गोचर, मेरो कुण्डलीले पनि मलाई राजनीतिमै धकेल्छ र मलाई लाग्छ म भविष्यमा राजनीति मार्फतै देश बदल्ने पात्र हुँ। त्यसकारण मैले अल्मलिनु हुँदैन। म कहाँ अल्मलिरहेको छु, मेरो गन्तव्य यो हो त। आज म त पार्लियामेन्टमा हुनुपर्ने मान्छे हो, म क्याबिनेटमा हुनुपर्ने मान्छे हो, यस्तो सोध्छु क्या मैले। तर पनि मलाई लाग्छ ढिलै भयो राम्रै भयो तरिकाले अब केही समयभित्र म वास्तवमा त्यो बाटोमा पुगिसक्नेछु।
तपाईँ एउटा राजनीतिक दलमा आबद्ध पनि हुनुहुन्छ आस्थाको हिसाबले, विचारको हिसाबले, र तपाईँको व्यक्तिगत पपुलारिटी पनि त्यति नै मात्रामा छ। तपाईँ अलि अघि नै पनि भन्नुभयो, मलाई हेरेर मेरो पछि पछि आएका मान्छे पार्लियामेन्टमा गइसके पनि भन्नुभयो, त्यो फरक पार्टीबाट गयो होला, त्यो ए भन्ने पात्र बी भन्ने पात्र आइरहेकोमा।
मैले 48 सालमै पार्टी सदस्यता प्राप्त गरेको।
तर यति हुँदा हुँदै पनि तपाईँलाई चाहिँ किन पार्टीले चाहिँ विश्वास गरेन होला?
विश्वास नगरे भन्दा पनि म अलिक सोझो छु, आवश्यकभन्दा ज्यादा म सम्झौता गर्दिनँ। मेरो मान्यता के हो भने बरु 10 वर्ष कुर्छु, तर सत्यसँग सम्झौता गरेर मलाई कुनै पद लिनु छैन र म दलाली गर्दिनँ, म चाकडी चाप्लुसी गर्दिनँ। म दुईटा कुरा सोध्छु, एउटा कर्म निरन्तर गर्नुपर्छ, अर्को भाग्य प्रबल हुनुपर्छ। कर्म र भाग्यको फ्युजन भयो भने तपाईँहरूले नसोचेको पदमा पनि म पुग्न सक्छु। किनभने खेलराज रेग्मी जिन्दगीभरि अदालतको चक्कर काट्नुभयो, प्रधान न्यायाधीश हुनुभयो। कसले सोचेको थियो उहाँ क्याप्टेन अफ the क्याबिनेटको रूपमा मन्त्री परिषदको अध्यक्ष हुनुहुन्छ भनेर? तपाईँलाई म भनौँ, बङ्गलादेशमा युनुस अन्सारी, मोहम्मद युनुस त्यहाँको प्राइम मिनिस्टर हुनुहुन्छ भनेर कसैले सोचेका थिएनन्। भ्लादिमिर पुटिन पनि केजीबीको जागिरै थिए, तर पछि उनी अल टाइम बेस्ट लेजेन्डरी प्रेसिडेन्टको रूपमा रसियामा उदाए। केही चमत्कार हुन सक्छ
तपाईँ आफै पनि ज्योतिष शास्त्रमा ज्ञान राख्नु हुँदो रहेछ। तपाईँको आफ्नो अध्ययनले चाहिँ तपाईँलाई कहिले त्यहाँ देख्न पाइन्छ भनेर देखाउँछ
त्यहाँ भन्नाले
पार्लियामेन्टमा? तपाईँ पार्लियामेन्टको कुरा गरिरहेको
होइन। पार्लियामेन्ट त मामुली कुरा हो। हेर्नुहोस्, म तपाईँलाई भन्छु, म सांसदलाई त्यति ठुलो महत्त्व दिन्न। पार्लियामेन्ट भने एक्जिक्युटिभ बडी होइन, त्योभन्दा माथिल्लो तहमा पुग्न सकिन्छ। एउटा नेपालीको छोरोले अब अलिक महँगो सपना पनि देख्नु पर्यो। जस्तो म भन्छु, अबको 15 वर्षभित्र एउटा नेपालीको छोरो संयुक्त राष्ट्रसङ्घको महासचिव हुन सक्छ। त्यसको लागि उसको तिनवटा योग्यता चाहिन्छ, तीन चारवटा। फर्स्ट अफ अल उसले मास्टर्स गरेकै हुनुपर्छ, त्यो योग्यता त मसँग पुग्यो। एकछिनको लागि हाइपोथेटिकल कुरो गरेको। ऊ कि त राष्ट्रपति हुनु पर्यो, कि प्रधानमन्त्री हुनु पर्यो, कि परराष्ट्र मन्त्री हुनु पर्यो। यो तीन पदमध्ये उपराष्ट्रपति वा त्यो हुन्छ। यी तीन चार पदमध्ये एउटा पदमा ऊ पुगेको हुनु पर्यो। मान्नुहोस् न, एउटा परराष्ट्र मन्त्री वा प्रधानमन्त्री राष्ट्रपति भएको मान्छे छ, तर उसको योग्यता मास्टर छैन भने ऊ हुन सक्दैन फेरि। त्यसकारण मेरो सपना त तपाईँलाई अत्यन्तै अनौठो लाग्छ। म त्यो पद डिजर्भ होस् भन्ने चाहन्छु मेरो जिन्दगीमा। म यस्तो कृति लेख्न चाहन्छु जसको कारण मलाई नोबल पुरस्कारको लागि योग्य सम्झियोस्। म यस्तो काम गर्न चाहन्छु जसको कारण मलाई नोबल शान्ति पुरस्कार प्राप्त होस्। यो त मान्छेले पाउने कुरा हो नि। भारतमा पाइरहेछन्, चाइनामा पाइरहेछन्, नेपालीले why not?
सामान्य कन्ट्रीको मान्छेले पनि पाइरहेछन्। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। अब नेपालको कार्यकारी पदहरू अब आदि इत्यादि त आफ्नो ठाउँमा छँदैछ।
तपाईँ अध्ययनशील हुनुहुन्छ, पछिल्लो पटक पढ्नु भएको एउटा पुस्तकको नाम भन्नुहोस् र त्यसमा आफूलाई एकदमै मन परेको एउटा रोचक किस्सा सेयर गर्नुहोस् न।
मैले पछिल्लो समय धेरै किताबहरू पढेको छु, त्यसमा पनि मलाई चाहिँ मन परेको भनेको धेरै छ। जस्तो After the Nukes America at the Crossroad, Francis Fukuyama written by, हो यो किताब पढेको छु। त्यसमा अमेरिकाको जुन नव अनुदारवादको अहिलेको सवाल छ त्यसलाई जोडतोडका साथ प्रोफेसर फुकुयामाले उठाउनु भएको छ। मैले यो शिक्षक आन्दोलन चर्किसकेपछि पाउलो फ्रेरे भन्ने शिक्षाविदको पेडागोजी अफ the spread भन्ने किताब पढेँ। त्यसै गरी नेपालको वास्तवमा अत्यन्तै उच्च सम्मानित लेखक जसको राम्रो मूल्याङ्कन हुन सकेको छैन, धनुषचन्द्र गौतम, जसलाई धच गोतामे भनिन्छ, उहाँका केही संस्मरणात्मक कृतिहरू पढेँ र मलाई जहाँसम्म लाग्छ एउटै कुरो मैले सिकेको के हो भने मृत्यु सबैको अन्तिम सत्य हो, जीवन र मृत्यु शाश्वत सत्य हो। मरेर गइसकेपछि उसको पद हुँदैन, पोजिसन हुँदैन, उसले पैसा लाने होइन। हामी निश्चित समय अवधिको लागि पासपोर्ट भिसासहित आए जस्तै यो पृथ्वीमा आएका छौँ। इमान्दारिताको रोटी खानुपर्छ, इमान्दारिताको जीवन व्यतीत गर्नुपर्छ। सवाल तपाईँ के हुनुभयो भन्ने भन्दा पनि तपाईँ कति इमान्दार हुनुभयो भन्ने कुरो महत्त्वपूर्ण हो र सत्यको मार्ग छोड्नु हुँदैन। हुन त कहिलेकाहीँ कस्तो व्यवस्था बन्छ भने लगनखेल भएको बेला धुलीखेल भन्नुपर्ने हुन्छ। अनि उही महाभारत युद्ध सिद्धिनको लागि अष्ट चिरञ्जीवी, 8जना चिरञ्जीवी मध्ये एकजना भयो भने पनि महाभारत युद्ध सिद्धिँदैन थियो। अनि श्रीकृष्णले के अरे युधिष्ठिरलाई सोधियो, कौरवहरूले सोधे, उनी झुटो बोल्दैन थिए। ल युधिष्ठिर तपाईँ भन्नुहोस् त, अश्वत्थामा मरे कि मरेनन् भन्दा उनले के भनेका थिए भने नर वा कुञ्जर अश्वत्थामा हत हत, मान्छे मऱ्यो या हात्ती मऱ्यो, अश्वत्थामा चाहिँ मऱ्यो भनेपछि ए त्यही अश्वत्थामा मरेछ भनेर युद्ध टुङ्ग्याइयो। त्यो बापत उनले 1 घन्टा नर्क खस्नु परेको थियो अरे भन्ने बित्तिकै मलाई त्यसरी पाप कर्म गरेर शक्ति हासिल गर्नु छैन, म यही भन्छु।
तपाईँ महिनामा कतिवटा जति किताब पढ्नुहुन्छ होला औसत?
म यति नै भन्दिनँ, तर मैले नयाँ नयाँ किताबहरू किनेर पढ्छु, धेरै पढ्छु, दर्जन जति किताब पढ्छु होला।
अब नेपाली समाज र तपाईँको कुरालाई ठ्याक्कै यहाँनिर जोडौँ न। एकदमै हामी अध्ययनशील छैनौँ, अहिले किताबहरू बिक्री हुँदैन अनि पढ्नेहरू छैनौँ। सामाजिक सञ्जालमा तपाईँको पुरा भाषण नहेरिकन एउटा क्लिप हेरेर तपाईँलाई गाली गर्नेहरू पनि छन्, मलाई गाली गर्ने पनि छन्, जो नेताहरूलाई गाली गर्ने पनि छन्। यसलाई चाहिँ तपाईँको आफ्नो तर्फबाट चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अहिले यसमा अब समग्र कुरा नबुझिकन केही गर्नु, प्रतिक्रिया दिनु हुँदैन। कहिलेकाहीँ इन्द्रासन भनेको बेला बोली लटपटिएर बाणीमा सरस्वती नभएको बेला निन्द्रासन भन्न सकिन्छ। कहिलेकाहीँ रानीका छोरा भन्नुपर्ने जिब्रो लड्किएर कुन्नी के जातिका छोरा भनिन्छ, होइन? डाकुलाई लडाकु भनिन्छ, लडाकुलाई डाकु भन्न सक्छन् मान्छेले। सुनलाई लसुनको रूपमा, लसुनलाई सुनको रूपमा बुझिदिन सक्छन्। यी सब प्रवृत्तिबाट बाहिर आउनुपर्छ। धैर्य धारण गरेर कुनै पनि व्यक्तिको विषयमा तपाईँले समग्र जाँचबुझ नगरिकन बोल्नु हुँदैन। अब अहिले कस्तो चलन आयो भने सोसियल मिडियामा हाउडे कुरा गरेको भरमा मान्छे पपुलर हुन्छ, ऊ चाहे जतिसुकै कुख्यात किन नहोस्, सत्य अलोकप्रिय सत्य बोल्ने मान्छेको खेदो गरिन्छ, यस्तो पनि छ। त्यसैले म सोसाइटीलाई के भन्छु भने हामीले धैर्यतापूर्वक कुनै पनि चिजको जाँच परख गरेर मात्रै तथ्यहरूको आधारमा सत्यको फ्याक्ट फाइन्डिङ गरौँ।
अत्यन्तै फरक शैलीको संवाद र एकदम गहन पनि तपाईँले विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र धन्यवाद। अब भाइले मसँग, मित्रले मसँग जुन ढङ्गको कुराकानी गर्नुभयो, म पनि अत्यन्तै हर्षित छु। तपाईँमा एउटा लिटरेरी बेसको प्रतिभा छ, तपाईँ यसरी सोसियल मिडियाको प्लेटफर्ममा आउनुभएको छ, तपाईँ जस्तो मान्छे आउनुपर्छ।